नालन्दा विश्वविद्यालय, जुन पाँचौं शताब्दीमा स्थापित भएको थियो, संसारकै प्रख्यात शिक्षण केन्द्रहरूमध्ये एक हो। यहाँ बौद्ध दर्शन, तर्कशास्त्र, योग, तन्त्र र महायान तथा वज्रयान अध्ययनका लागि नेपाल, तिब्बत, चीन, मध्य एसिया र भारतभरका विद्यार्थी र विद्वानहरू आउँथे। तर नेपाल र नालन्दाको सम्बन्ध कस्तो थियो? नेपाली विद्वानहरूले यस महान ज्ञान कक्षसँग कसरी सम्पर्क राखे र योगदान दिए? आउनुहोस्, यस सम्बन्धको रोचक इतिहास बुझौँ। नेपाल र नालन्दा ऐतिहासिक सम्बन्ध। नेपाल हिमालयन मार्गको केन्द्रमा अवस्थित भएको कारणले प्राचीन युगदेखि नै बौद्धिक आदान-प्रदानको केन्द्र रह्यो। धेरै नेपाली भिक्षु र विद्वानहरू अध्ययनका लागि भारत आए र नालन्दा तथा अन्य बौद्ध विश्वविद्यालयहरूसँग गहिरो सम्बन्ध बनाएका थिए। यसले नेपालमा बौद्ध दर्शन, तन्त्र र महायान अभ्यासलाई समृद्ध बनाउन ठूलो भूमिका खेलेको थियो।